नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म स्मृतिको साथमा। केन्द्रीयको पीपीएसलाई लिएर धैर्यता हराउँदै गएकोले नै चाप सृष्टिको गर्नु निम्ति आजको कार्यक्रम गरेको हो भनी गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय सदस्य सञ्जय खवासले बताएका छन् भने हालैमा पश्चिम बङ्गाल सरकारद्वारा जीटीए चुनावलाई लिएर जुन किसिमको आतुर देखिँदैछ अनि यहाँका कतिपय राजनीतिक दलहरूले पनि जीटीए नै पीपीएस हो भन्ने ठहर गरिरहेका छन्। त्यसको पनि गोर्खा राष्ट्रिय युवा मोर्चाद्वारा घोर विरोध गर्छौँ, साथै समय आए सडक पनि ओर्लनु पनि तयार छौँ भनी बताएका छन्। रोटरी क्लब अफ कालिम्पोङद्वारा गोरुबथान खण्डका प्राथमिक पाठशालाका प्रधान शिक्षकहरूलाई लिएर लर्निङ कमन्स प्रोग्राम अन्तर्गत आज चौथो ब्याचको ट्रेनिङ कार्यक्रम स्थानीय रोटरी क्लब भवनमा आरम्भ गरिएको छ। बिजनबारी पुल बजार समष्टि अन्तर्गत पुल बजार क्षेत्रका मानिसहरूले आफ्नो पार्टीका संस्थापक अजय एडवर्डलाई स्वागत जनाएका छन्। केन्द्र र राज्यहरूको प्रकल्प अन्तर्गत निजी जमिनलाई काम लगाएको खण्डमा जमिनको मालिकलाई सही मूल्य दिनुपर्ने पक्षमा कानुन रहे पनि इलाका कानुनको उल्लङ्घन हुँदै आएको विषयबारे सीपीआरएम पार्टीका नेता तारा सुन्दासले आफ्नो वक्तव्य राखेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको रेलिङ कैजले समष्टि अन्तर्गत बुच्के प्रशाखामा गाउँ जाने बाटो अत्यन्तै जीर्ण भएको कारण पार्टी केन्द्रीय समिति उपाध्यक्ष श्री सतीश पोखरेलले आफ्नो पहलमा उक्त प्रशाखालाई आर्थिक सहयोग गरेका छन्। सिक्किम सरकार र राज्य सैनिक बोर्डको संयुक्त तत्वावधानमा आज गान्तोकको एमजी मार्गमा शहीद सीडीएस बिपिन रावत लगायत अन्य 13 जनालाई श्रद्धासुमन अर्पण गर्न श्रद्धाञ्जली कार्यक्रम आयोजना गरियो। आजदेखि घुमको डाकघरलाई पुनः पहिलेकै स्थानीयबाट सञ्चालनमा ल्याएको छ। जोरबङ्लो पिपल्स फोरमको साङ्गे डुक्पाको प्रयासमा घुम डाकघरलाई गान्धी रोडको साँघुरो स्थानबाट स्थानान्तरण गरी पुनः पुरानो स्थानमा स्थापित गरिएकोमा घुम जोरबङ्लो पिपल्स फोरमको तर्फबाट विभागीय अधिकारीहरूलाई आभार प्रकट गरेका छन्। किराँत खम्बुराई सांस्कृतिक संस्थान गोक 1 ग्राम स्तरीय कमिटिको तत्वावधानमा रङदो बस्तीमा उधौली साकेला पूजाको आयोजना गरियो। कार्यक्रममा मुख्य रूपमा पृथमान राई, राई भाषाविद तथा सेवानिवृत्त अधिकारी सिक्किम सरकार केबी वातर लगायत स्थानीय किराँत संस्थाका आबद्ध पदाधिकारी लगायत स्थानीय मानिसहरूको उपस्थिति रहेको थियो। आज एक रङ्गारङ्ग कार्यक्रमको साथमा पुल बजार वेलफेयर कप फुटबल प्रतियोगिताको दोस्रो संस्करण सुरु गरिएको छ। पुल बजार वेलफेयर एन्ड कन्जर्भेटिभ सोसाइटीको आयोजनामा पुल बजार खेल मैदानमा आयोजना गरिएको कार्यक्रममा खण्ड विकास अधिकारी दार्जिलिङ पुल बजार खण्ड सञ्जय घिसिङ प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। दोस्रो चरणमा सुरुवाती खेल एमएफसी फिक्कल बनाम रङ्गित बोइज बिजनबारी माझ खेलिएको थियो। निरन्तर रूपमा 3 हप्तासम्म चल्ने यस प्रतियोगितामा सिक्किम, नेपाल, कालेबुङ, दार्जिलिङ लगायतको 20 दलहरूले भाग लिने भएको आयोजक समिति संयोजक मण्डल राईले बताएका छन्। हवस् त आजको लागि यति नै। भोलि फेरि पुनः खबर छिटोमिठो लिएर उपस्थित हुने नै छ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enrolled with Med Studies. Thank you.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।